नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। हामीले फेवा टेलिभिजनबाट कार्यक्रम गण्डकी गन्तव्य विशेष गरी साताको एक बार ल्याउने गर्दछौँ भने स्पेसल्ली रूपमा गण्डकी क्षेत्रभित्र के चाहिँ नयाँ भइराखेको छ, के कुरामा चाहिँ अलिकति बढी मात्रामा चाहिँ चहल पहल भएको छ भन्ने कुरा तपाईँको माझमा लिएर आउँछौँ। पोखरा विशेष गरी भन्यो भने इभेन्टको सहर हो र पोखरामा सबैजनाले चाहिँ नि यहाँ एक प्रकारको आफूलाई फ्रेस गराउन आउनुहुन्छ, नयाँ कुरा सिक्न आउनुहुन्छ, गीत गजलको लागि चाहिँ उत्पादन गर्नु पर्यो भने यसै क्षेत्रमा आउनुहुन्छ भनेदेखि कतिपय पटक चाहिँ नि पर्यटनहरू चाहिँ यहाँ सुन्दर दृश्य हेर्नको लागि पनि आउनुहुन्छ। जे होस् रमणीय स्थल अनि त्यसमा पनि विशेष गरी चाहिँ नि यहाँ कलाकार जन्मिने एउटा यो स्थल पनि भनिन्छ भनेदेखि धेरै कथावस्तुहरू पनि यसै ठाउँबाट चाहिँ उत्पादन भएको छ, जसले ठुलो रूपमा चाहिँ बजार पनि लिएको छ भनेदेखि यसैबाट थुप्रै व्यक्तित्वहरूले आफ्नो नाम अनि पहिचान बनाउन सफल हुनुभएको छ। यही भागदौडमा हामीसँग हुनुहुन्छ रङ्गकर्मी सुसन पौडेल हुनुहुन्छ, जो चाहिँ नि पोखरा थिएटरमा चाहिँ विगत 5 वर्षदेखि प्रशिक्षकको रूपमा पनि रहनुभएको छ। उहाँसँग केही कुराकानी गरौँ। अहिले चाहिँ त्यहाँनिर थुप्रै कलाकार उत्पादन गर्ने काम भइराखेको छ। विशेष गरी नाटक गर्न सजिलो छैन। नाटक गर्नको लागि तपाईँ भित्रको एउटा भाव झल्किनुपर्छ, जुन भावमा तपाईँ सर्लक्क ढल्किएर मात्रै तपाईँले आफ्नो अभिनयलाई चाहिँ निखार्न सक्नुहुनेछ। जुन अभिनय हेर्दाखेरि दर्शकको आङ श्रृङ्ग हुनुपर्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ सुसन पौडेल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम। तपाईँ?
म पनि आरामै छु। यो पोखरा थिएटरको कुराकानी गर्नुपर्दाखेरि यहाँबाट भनौँ न तपाईँ विगत 5 वर्षदेखि यससँग जोडिएर आउनु भएको छ होइन? कतिजना जति भनौँ न कलाकारहरू उत्पादन गर्न सफल हुनुभयो अहिलेसम्म समग्रमा?
अब म जोडिएपछिको कुरा अथवा पोखरा थिएटरले जोडिएको कुरा गर्दा?
तपाईँ जोडिए पछाडिको कुरा।
म जोडिएपछि पनि धेरै नै सयौँ पुग्यो होला नि, किनभने हामी म्याक्सिमम् स्कुलहरूसँग पनि जोडिएर काम गरिरहेका छौँ।
सयौँ पुग्यो।
त्यहाँबाट बाल कलाकारहरू, विशेष गरी बाल कलाकारहरू चाहिँ थुप्रै उत्पादन भएका छन्। उनीहरूको यो मात्र होइन कि थिएटरले अभिनयको लागि कलाकार मात्र उत्पादन गर्दैछ भन्ने कुरा पनि होइन। जो व्यक्तित्व विकासको कुराहरू छन्, क्षमताका विकासका कुराहरू छन्, अभिवृद्धिका कुराहरू छन्, ती सबै कुराहरू थिएटरले पुर्याएको छ।
यही कुरा जोड्न खोजेको। जस्तो कस्तो हुन्छ भने थिएटरमा मान्छेले थिएटरमा अभिनय गरिराखेको अथवा नाटक गरिराखेकोलाई पनि ठुलो पर्दामा अथवा ठुलो मुभीमा लिन्छ नि त होइन?
एकदमै
जस्तो हाम्रो द्याहाङ राईहरू, अब निश्चलहरू, धेरै राम्रा राम्रा कलाकारहरू थिएटरले जन्माएका कलाकारहरू होइन?
छन्। हो
यहाँले जुन कुरा यहाँले भन्नुभयो, जस्तो कलाकार मात्रै नभइकन यसबाट चाहिँ हामीले अरू प्रशिक्षण पनि दिइन्छ होइन?
हो,
जस्तो यहाँहरू स्कुलमा पनि जानुहुन्छ होइन?
जान्छ।
स्कुलमा चाहिँ विशेष गरी स्कुलमा यहाँहरू पुग्दा कुन कुराको डिमान्ड चाहिँ बढी हुन्छ? जस्तो कसैलाई चाहिँ एउटा बोल्न सक्ने, एउटा भनौँ न निर्धक्कसँग बोल्न सक्ने होस् भनिन्छ, कसैलाई चाहिँ अब कथा कविताका कुराहरू, अभिनयका कुराहरू, कस्तो कुराको डिमान्ड चाहिँ बढी हुन्छ?
विद्यालयको तर्फबाट म्याक्सिमम् हुने चाहिँ त्यही आफ्नो पर्सनालिटी डेभलपमेन्टकै कुरा हो होइन, व्यक्तित्व विकासकै कुरा हो।
हजुर।
स्टेज फियर हुन्छ अधिकांश बच्चाहरूलाई, जुन कुराहरू उनीहरू सहजै रूपमा बेन्चमा बसेर गरिरहेका हुन्छन् त्यो कुरा मञ्चमा गएर गर्न सक्दैनन्। त्यो स्टेज फियर हटाउने कुराहरू, उनीहरूको व्यक्तित्व विकास गर्ने कुरा र केही विद्यार्थीहरू हुन्छन् सीमित मात्र जुन अभिनयमा पनि एकदमै इच्छा राख्ने, तिनीहरूले चाहिँ राम्रो नै अभिनय गरेर चाहिँ हामीसँगै जोडिएर काम पनि गरिरहेका छन् अहिले हाम्रै विद्यार्थीहरू।
इन्ट्रेस्ट।
तर केही विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरूको चाहिँ व्यक्तित्व विकासका लागि, उनीहरूको क्षमता वृद्धिको लागि चाहिँ
यो चाहिँ स्पेसली रूपमा बच्चाभन्दा पनि प्यारेन्ट्समा बढी डिमान्ड हुन्छ होला।
एकदमै प्यारेन्ट्स हो हो हो
मेरो बच्चा चाहिँ अगाडि गएर बोल्न सकोस् होइन, नडराओस्, एकदम निडर होस् भन्ने चाहिँ होइन?
एकदमै त्यो अपेक्षा धेरै नै हुन्छ उहाँहरूको। के हुन्छ भने कहिलेकाहीँ हामी विद्यालयहरूमा प्रशिक्षण गरेर राख्दा पनि मसँग पनि कस्तो घटना भएको छ भने यसको पावर मलाई त्यति बेलासम्म पनि अनुभव भएको थिएन। एकजना छुट्टै अलिकति के मानसिक हालत भएको भनौँ, हजुर, उहाँ चाहिँ छुट्टै बस्ने, साथीहरूसँग नमिल्ने, एक्लै बस्ने, एकदमै एकदमै त्यो अरू ठिक छ तर सोसियल नहुने, उहाँ सामाजिक रूपमा नहुने।
अलिकति हजुर। गुमसुम हुने मात्रै। अरू फिजिकल चाहिँ ठिकै थियो।
तर त्यो मान्छेलाई मैले बारम्बार बारम्बार गराउँदा गराउँदै त्यो नाटकको भनौँ थिएटरको पावर त्यस्तो छ कि ऊ पछाडि चाहिँ लगभग 1-1.5 वर्ष पछाडि बोल्न सक्ने भयो होइन, आफै वार्मअपहरू गराउने, साथीहरूलाई लिडरसिप नै गर्ने भयो भनौँ न, एक हिसाबले विकास भयो कि।
खुलेर बोल्न सक्ने भयो।
अनि उहाँको प्यारेन्ट्स आएर रुनु भएको थियो मसँग।
यो विकाससम्म अनि त्यो हिसाबले पनि अभिनयलाई मात्र जोड्नु हुँदैन भन्ने कुरा हो थिएटरमा फेरि।
उहाँले सोच्नु नै भएको थिएन नि त होइन? यहाँले त्यो बच्चासँग 1-1.5 वर्षदेखि नजिक हुनुभयो नि त होइन?
हजुर हजुर।
कारण के रहेछ त्यो बच्चामा त्यस्तो हुनुपर्ने?
खोइ अब त्यो कारण खोज्नभन्दा पनि म अब चाहिँ यो चाहिँ कसरी हुनसक्छ भन्ने यस मनोवैज्ञानिक रूपमा चाहिँ कहिलेकाहीँ बच्चाहरूलाई केही केही कुराहरूले अब आफ्नै परिवारको ब्याकग्राउन्डको कुराहरूले पनि असर पारिरहेको हुन्छ। त्यो कुरामा उनीहरूलाई कसरी फ्यामिलीहरू बनाउने, उनीहरूलाई कसरी ट्रिट गर्ने भन्ने कुरा हो।
जस्तो यहाँहरूले जो ट्रिट गर्दाखेरि उसको भनौँ न ब्याकग्राउन्डको बारेमा पनि त थाहा पाउनु पर्ने होला, त्यही अनुसार।
हजुर हो, त्यो विद्यालयको तर्फबाट उसको फ्यामिलीको ब्याकग्राउन्ड थाहा पाएर कसरी यो आएको छ, यो के हो, त्यो तर्फबाट पनि गरिन्छ,
अहिले चाहिँ यहाँले चाहिँ जुन अहिले चाहिँ ट्रेनिङ गराइराख्नु भएको छ नि थिएटरमा, गर्दैछौँ नि त होइन?
गर्दैछौँ।
यो चाहिँ कुन विधामा गर्दै हुनुहुन्छ?
हजुर हजुर। विशेष त अभिनय नै हो।
अभिनय।
त्यसमा त्यस अन्तर्गत अब आवाजका कुराहरू आउँछन्, बडीका कुराहरू आउँछन्, यिनीहरू साइकोलोजीका कुराहरू आउँछन्। त्यो भित्र छुट्टा छुट्टै विधाहरू हुन्छन्, छुट्टा छुट्टै विधाका आधारमा प्रशिक्षकहरूले प्रशिक्षण गराउँछ।
यहाँले जस्तो थिएटरसँग विगत 5 वर्षदेखि जोडिराख्नु भएको छ नि त, अहिले पोखरामा चाहिँ कस्तो खालको थिएटरमा आउने कलाकारमा चाहिँ कस्तो रुचि भएको कलाकारहरू चाहिँ बढी मात्रामा भेट्नुहुन्छ होइन?
हजुर हजुर एकदमै।
यहाँले चाहिँ समग्रमा चाहिँ यो ठाउँमा यस्तो खालको व्यक्तिहरू भेटिन्छ भन्ने हुन्छ नि त, जस्तो पोखरा, काठमाडौँ, चितवन भन्ने कुरा हुन्छ नि त होइन?
हजुर हो,
कुन ठाउँको ठाउँले चाहिँ विशेष प्रभाव पार्छ कि पार्दैन? यहाँ चाहिँ कस्तो खालको व्यक्तिहरू चाहिँ बढी मात्रामा यहाँसँग जोडिनुहुन्छ?
एकदमै त्यो ठाउँले पनि फरक पार्ने कुरा हो। पोखरामा नाटकको सुरुवात जुन एउटा पहिलादेखिबाटै इतिहास छ, त्यो बिचमा उ भएर फेरि पोखरा थिएटरले आधुनिक कालबाट त्यसलाई सुरुवात गरिरहेछ। त्यो बिचमा धेरै त्यो सर्कल हुने भनेको जुन साहित्यसँग रुचि राख्नुहुन्छ, साहित्यिक चेत भएका मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बढी ऊ हुन्छ र नियमित आउने दर्शकहरू पनि पोखरामा कम हुनुहुन्छ होइन।
साहित्यसँग
त्यो कम अन्तर्गत पनि साहित्यमा रुचि राख्ने मान्छेहरू हुनुहुन्छ बढी मात्रामा, अत्यधिक मात्रामा भनौँ होइन।
बढी मात्रामा, अत्याधिक।
अत्यधिक जुन म पनि यो क्षेत्रमा जोडिनुको प्रमुख कारण ममा साहित्यिक चेत थियो, त्यो लगाव थियो सानैबाट नै, विद्यालय उमेरबाट नै त्यो साहित्यप्रति चाहिँ झुकाव थियो, लेखनमा पनि झुकाव थियो। त्यो अन्तर्गत यहाँ आइसके पछाडि मुक्तक मञ्च भन्ने एउटा संस्था छ, त्यो संस्थामा आबद्ध हुँदै गर्दा त्यहाँबाट अनि थिएटरमा जोडिएर सिकेर कामहरू गर्दैछु।
भनेपछि यहाँलाई अभिनय मनपर्छ,
अभिनय सँगसँगै थिएटरसँग जोडिने हरेक कुराहरू मनपर्छ एकदमै।
हरेक कुराहरू मनपर्छ, सिकाउन मनपर्छ कि गर्न मनपर्छ?
अहिलेको अवस्थामा गर्न मनपर्छ एकदमै
गर्न मनपर्छ। अभिनय अथवा भनौँ यहाँलाई गर्न मनपर्नेमा चाहिँ जुन साहित्यको कुरा पनि जोड्नुभयो होइन, जस्तो एउटा मासमा बसिरहँदाखेरि अभिनय गरेर देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ कि साहित्य सुनाएर चाहिँ भनौँ न मान्छेलाई खुसी पारौँ जस्तो के चाहिँ लाग्छ?
एकदम। त्यस्तो अपेक्षा चाहिँ केही पनि राख्दिनँ म वास्तवमा व्यक्तिगत रूपमा चाहिँ, किनभने जहाँ पनि अभिनय गरेर देखाउँ भन्ने चाहिँ हुँदैन।
हुँदैन। आहा
मञ्चमा नै मेरो ठाउँ मञ्च हो, त्यो नाटक घर हो, त्यहाँ गएर चाहिँ गर्ने भन्ने हुन्छ।
आहा
म खासै त्यो देखाउने प्रवृत्ति पनि राख्दिनँ र सुनाउन पनि एकदमै म कम लेख्छु, लेख्न चाहिँ एकदमै कम लेख्छु, पढ्छु।
आहा
त्यो सुनाउन पनि म आफ्नो चाहिँ सकभर सुनाउँदिनँ, किनभने त्यो आफैमा पनि त्यो हुन्छ नि कन्फिडेन्स हुँदैन मेरो राम्रो छ भने, किनभने मैले धेरै ठुलो मान्छेहरूको पढिरहेको छु, त्यसले चाहिँ ममा प्रभाव पार्छ कि म यो छ भने
आहा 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 अझै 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 बढी मात्रामा उत्कृष्ट हुने चाहना छ होइन?
एकदमै एकदम।
आहा
त्यो साहित्यको कुरा गर्दा पनि म देवकोटादेखि लिएर भैरव बर्याल हुनुहुन्छ हाम्रो अत्यन्तै, उहाँहरूको कविता, उहाँहरूको निबन्ध पढ्दै गर्दा अनि आफूले चाहिँ आफ्नो लेखहरू सुनाउने चाहिँ हिम्मत राख्दिनँ।
आहा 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 जे होस् भनौँ न केही कमी कमजोरी छ म भित्र, मैले अझै यसलाई चाहिँ फुलफिल गर्नु छ भन्ने चाहिँ लाग्छ होइन?
अभियसली एकदमै एकदमै
यहाँ अध्ययन पनि गर्दै हुनुहुन्छ कतिमा?
अध्ययन गर्दैछु। स्नातक चौथो वर्ष, अहिले चौथो वर्ष छु, पृथ्वीनारायण क्याम्पसमा व्यवस्थापन संकायमा स्नातक पनि गर्दैछु।
आहा आहा
कस्तो भइदियो भने काम चाहिँ आर्ट्समा, पढाइ चाहिँ यता व्यवस्थापन संकायमा भइदियो।
आहा व्यवस्थापन। आहा
त्यो पहिल्यैदेखि जोडिएको कुरा थिएन, झुकाव मात्र थियो, अलिअलि कार्यक्रमहरूमा पनि थियो, तर
यहाँको कुरालाई मैले ठ्याक्कै रोकेँ, किन रोकेँ भने नेपालमा प्राय मात्रामा नेपाली बच्चाहरूमा यही देखिन्छ, पढाइ प्यारेन्ट्सको चोइसमा हुन्छ, सानैदेखि के पढ्यो भन्ने कुरा हुन्छ, त्यसैलाई कन्टिन्यू गर्ने कुरा रहन्छ।
हजुर एकदमै हो,
बिस्तारै ऊ विकास हुँदै गइसके पछाडि साथीको प्रभाव भनौँ या समाजको सङ्गत भनौँ या चलेको त्यो एउटा परिवेश हुन्छ नि, एउटा एक मात्रामा फिल्महरू निकै हिट भयो भने त्यही खालको होइन हुने, अनि राजनीति अलिक बढी मात्रामा भयो भने म पनि राजनीति गर्छु भन्ने एक प्रकारको होइन, त्यो खालको जस्तो माहौलमा ऊ हुर्क्यो त्यही माहौलले पनि प्रभाव पार्दो रहेछ होइन।
हो, एकदमै
त्यो खालको चाहिँ ठ्याक्कै यहाँले धेरैसँग सङ्गत पनि गर्नुभएको छ नि त होइन, धेरैलाई ट्रेनिङ पनि गराउनु भएको छ।
एकदम एकदम।
अब त्यो हिसाबले चाहिँ बच्चाहरूमा यसो बुझ्दाखेरि चाहिँ उसको पढाइ र यहाँको जस्तै उहाँको चाहिँ काम चाहिँ एउटै मिलेको चाहिँ कतिको पाउनुहुन्छ?
म्याक्सिमम् पाइन्न त। हाम्रो प्रमुख शिक्षाको ऊ पनि यही नै होला समस्या पनि होइन।
अँ
जस्तो कुनै बच्चाहरूलाई ड्रामामा पनि इन्ट्रेस्ट हुँदैन।
इन्ट्रेस्ट हुन्छ, तर हाम्रो प्यारेन्ट्स हाम्रो नेपालमा चाहिँ सरकारले योतिर अलिकति बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै।
किनभने बच्चालाई अब बिस्तारै होला होइन, नयाँ सरकारले यो गर्ला। अहिलेसम्म चाहिँ मार्क्स कति ल्यायो, कुन ग्रेडमा आयो होइन, अब अहिले त ग्रेड भयो, अलिक पहिला हाम्रो बेलामा त कति नम्बर ल्यायो होइन, एसएलसीमा कुन नम्बर ल्यायो, फर्स्ट सेकेन्ड थर्ड हो कि होइन भन्ने हुन्थ्यो।
एकदमै।
बच्चा पढाइमै घोटिनु पर्ने हुन्थ्यो, तर बच्चाको चाहना अन्त्य हुन्थ्यो कि कतिपय पटक कतिपय कुराहरूमा चाहिँ तपाईँको चाहिँ अब मङ्गोलियन परिवारमा चाहिँ लाउरे बन्ने चाहना त परिवारले राख्छ, तर मङ्गोलियन बाहेक आर्यनमा चाहिँ त्यो चाहना अलिक कम हुन्छ।
हो। हो हो। कम हुन्छ, हो।
इन्जिनियर, डक्टर, पाइलटै बनोस् भन्ने हुन्छ। कसैको बच्चा चाहिँ मेरो बच्चा चाहिँ ड्राइभर बनोस् भन्ने हुँदैन, कसैको बच्चालाई चाहिँ प्रहरीमा गएर भर्ती होस्, आर्मी होस् भन्ने हुँदैन नि त होइन।
हुँदैन हुँदैन।
लाउरे बेसमा उनीहरूले सोचेकै हुँदैन। त्यो हिसाबले गर्दा त्यो बच्चा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मङ्गोलियन मात्रै, मङ्गोलियनसँग सङ्गत परेर पनि होला, ऊ सानैदेखि त्यो उसको शरीरको विकास सँगसँगै उसको सोच चाहिँ मैले चाहिँ म लाउरे बन्नुपर्छ होइन, अथवा मैले गाडी एकदम, अहिले त तपाईँको त धेरै भ्लगरहरूले धेरै कमाइराख्नु भएको छ, त्यो कुनै जबमै कनेक्सन छैन कि इन्ट्रेस्टमा छ नि त होइन।
हो। छैन छैन।
यहाँले चाहिँ भनौँ न, यहाँको पनि ठ्याक्क त्यही कुरा आएको कारणले गर्दा मैले जोडेँ। अब यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने कतिपय प्यारेन्ट्सहरूले बच्चाको चाहना अनुसार पढाइदियो भने पछि गएर म्याच अह अह
उनीहरूको मनोविज्ञान बुझेर सबैभन्दा ठुलो कुरा बच्चाको मनोविज्ञान के छ, उसको यिनीहरूमा हार्टमा चाहिँ के छ, के गर्न मन छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो कुनै बच्चालाई ड्रामामा पनि इन्ट्रेस्ट हुँदैन, तर कहिलेकाहीँ हामी जाँदाखेरि के हुन्छ भने स्कुलहरूमा जाँदा केही नियमहरू हुने गर्छन्।
हुँदैन अह
अब 10-12 जना बच्चाहरूलाई लिएर हामीले प्रशिक्षण गराउँदै गर्दा 10-12 जनामा पनि 10-12 जनालाई ड्रामामा इन्ट्रेस्ट हुँदैन, केहीलाई हुन्छ केहीलाई हुँदैन।
उम्, उम्,
तिनीहरूको मनोविज्ञान के हो त, उनीहरूको इच्छा के हो, पेन्टिङ होला, सिङ्गिङ होला, त्यही अनुसार उनीहरूको हबी के हो, इन्ट्रेस्ट के हो, त्यो अनुसार उनीहरूको मनोविज्ञान बुझेर उनीहरूलाई त्यही अनुसारको शिक्षा विकास गर्न सकियो भने चाहिँ राम्रो हुन्छ।
उम्, हो नि अह अह उम्, उम्,
केही विद्यालयहरूले सुरु पनि गर्नुभएको छ, त्यसको लागि एप्रिसिएट गर्नुपर्छ।
उम्, उम्।
हामी केही विद्यालयहरूसँग जोडेर काम पनि गरिरहेछौँ त्यही हिसाबले।
मैले केही दिन अगाडि एउटा ब्युटी प्याजेन्टमा एकजना भनौँ न भाइलाई देखेँ। ब्युटी प्याजेन्टमा उहाँले त्यहाँ भोलिन्टियरको काम गरिराख्नु भएको थियो, यति एक्टिभली काम गर्नुभएको थियो। मैले उहाँको बारेमा बुझ्ने प्रयास गर्दा उहाँको बुवा चाहिँ यो यज्ञहरूमा प्रवचन दिने व्यक्ति होइन, भनौँ न उहाँलाई के भनिन्छ ठ्याक्कै आएन, गुरु भनौँ, प्रवचन दिने व्यक्ति होइन, अझ सजिलोसँग बुझ्दा।
गुरु भनौँ,
अब छोरा निस्किनु भयो ब्युटी प्याजेन्टको एउटा होइन, ब्युटी प्याजेन्ट भनेको तपाईँको चाहिँ समाजलाई त्यो धेरै ठ्याक्कै उल्टो विषय पर्न आयो कि उहाँ कता समाजमा चाहिँ तपाईँको चाहिँ नि होइन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने सिकाउने, उहाँ ब्युटी प्याजेन्ट भनेको त टोटल्ली मोडलिङ फिल्डमा आउनुभयो नि त होइन।
एकदमै एकदमै। हो,
त्यो कारणले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ त्यस्तो देखिन्छ। यो कुराले चाहिँ बच्चामा कतिको असर पर्छ, पछि गएर चाहिँ पढाइ एकातिर इन्ट्रेस्ट एकातिर हुँदाखेरि कस्तो असर पर्ला, यहाँकै आफ्नो अनुभव?
एकदमै असर पर्छ नि।
उहुँ,
जस्तो मेरो हकमा चाहिँ परिवारको दबावमा भन्दा पनि स्वेच्छामा हो होइन।
उहुँ, उहुँ,
त्यो किनभने त्यति बेला चाहिँ मसँग ऊ चाहिँ थियो, झुकाव थियो, तर अवसर थिएनन्। जुन ठाउँमा म, जुन भूगोलमा म हुर्केँ, यहाँ आइसकेपछि नै मैले अवसरहरू पाएँ।
उहुँ, उहुँ, उहुँ,
त्यो हिसाबले म अनि त्यसपछि जोडिसके पछाडि उ भएको थियो।
उहुँ,
तर सबभन्दा ठुलो कुरा अहिले तपाईँले भन्नुभयो बाबा प्रवचन गर्छ, ब्युटिसियन गर्छ भन्छ, त्यो सोच विकास हो सबैभन्दा ठुलो कुरा होइन।
उहुँ, उहुँ,
त्यो मान्छेले, त्यो प्रवचन गर्ने मान्छेले पनि सोच यदि उसको सङ्कुचित सोचबाट माथि आयो भने उसले पनि एक्सेप्ट गर्न सक्छ त्यो कुरालाई। त्यही भएर त्यो प्यारेन्ट्सहरूको, स्टुडेन्टहरूको सोच के छ, त्यो सोचको स्तर के छ, त्यसलाई चाहिँ सतही सोचबाट माथि निक्लियो भने चाहिँ सबै कुराहरू समान हुन्छन्।
उहुँ, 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 उहुँ।
र बच्चालाई अहिले तपाईँले सोधेको प्रश्नबाट बाहिर गएँ म, त्यो कस्तो असर पर्छ भन्ने कुरा त एकदमै आफ्नो इन्ट्रेस्ट एकातिर छ, गर्नुपर्ने अर्कोतिर छ भने चाहिँ दुवैप्रतिको एकातिर आफ्नो गयो र अर्कोतिर जुन गरिरहेको छ त्यो पनि राम्रो हुँदैन।
पढाइ एकातिर छ। अँ।
एकातिरको कार्य सम्पादन गर्न खोज्दा दुवैतिरको कार्य सम्पादन भङ्ग हुन्छ जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ, अब यसमा पढाइलाई कन्टिन्युटी गर्नु पनि छ, मार्क्स ल्याउनु पनि छ, पढ्नु पनि छ, फेरि यतापट्टि इन्ट्रेस्ट छ, त्यसमा चाहिँ उसले टाइम खर्च पनि गरिरहेछ होइन, न यता न उता हुने सम्भावना पनि हुन्छ कि होइन?
गरिरहेछ हजुर छ।
फेरि भनौँ न पढाइलाई कन्टिन्यू गरौँ भने फेरि एकातिर करियर एकातिर रोजिरहेछ।
मलाई नि त्यो डर छ अझै पनि होइन, कहिलेकाहीँ हुन्छ, किनभने त्यो भविष्य चाहिँ रङ्गमञ्चकै भविष्य भनौँ अथवा आफ्नो भविष्य होइन, त्यो सरकारी तवरबाट जुन स्थानीय निकायहरूबाट जुन प्रकारको रङ्गमञ्चलाई विकास गर्नको लागि भूमिका खेल्नुपर्ने हो त्यो भएको छैन भन्ने लाग्छ मलाई चाहिँ होइन।
अह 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 अह।
चिनेको छैनन् कि मान्छेले मैले
तर यहाँलाई मैले ठ्याक्कै जोड्न खोजेको कुरा चाहिँ जस्तो अब यहाँ चाहिँ नि भनौँ न एउटा रङ्गकर्मी भएर आउनु भएको छ नि त होइन, यहाँलाई हामीले सुसन रङ्गकर्मी भनेरै चिन्छौँ होइन, किनकि यहाँले धेरै स्टुडेन्टहरू पनि तयार गरिसक्नुभयो।
एकदमै
अब त्यो क्लासहरूकै कुरा गर्नुपर्दा पोखरामा यहाँले एउटा कर्मथलो बनाएर अगाडि बढिराख्नु भएको छ। जहाँसम्म लाग्छ 5 वर्ष दिइसकेको व्यक्तिले अब बाँकी जीवन पनि यसैमा नै बिताउनुहुन्छ होला, किनकि रमाइलो पनि भइरहेछ, सेटिस्फाई पनि मिलिरह होला होइन। अब पढाइ एकातिर भए पनि काम त एकातिर भएपछि यसैलाई नै प्रायोरिटी दिनु पर्यो, किनकि कर्मथलो कर्म पनि हो र भोलि गएर परिवार होला, परिवारलाई पनि बचाउनु पर्यो, आफू पनि बाँच्नु पर्यो होइन।
हो हो
यसैमा लागेर यहाँलाई ठ्याक्कै जोड्न खोजेको कुरा चाहिँ यसैमा लागेर चाहिँ करियर मजाले अगाडि बढाउन सकिन्छ। कतिपय पटक यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएकोले व्यक्तिले चाहिँ मलाई पनि इन्ट्रेस्ट थियो, म पनि सिक्छु अथवा म थिएटरमा जान्छु होइन, म यो खालको मेरो इन्ट्रेस्ट राख्छु भनेर उहाँ अगाडि बढ्न खोज्नुभयो भने यसैमा चाहिँ करियर अगाडि बढाएर आफ्नो जीवन चलाउन कतिको सकिन्छ, सम्भावना के छ?
सकिन्छ होला होला भन्नुपर्ने अवस्था छ, किनभने मलाई पनि त्यो डरले चाहिँ कहिलेकाहीँ प्रभाव पारिरहेको हुन्छ होइन, के गर्ने यदि भएन भने के गर्ने, किनभने हामी केही दुई चारजना एकदमै यो एकदमै ऊर्जाशील समय चाहिँ खर्च भइरहेछ होइन।
समय दिइरहेछ, युवा अवस्था बितिरहेछ होइन, खर्च भइरहेछ, अह
त्यो परिवारको पनि, मेरो परिवारले सोच्नु भएको थिएन होला थिएटर गर्छ भनेर होइन, एकातिर गर्छ अथवा अब स्याङ्जाको भूगोलमा हुर्केको हुनाले लोकसेवा गर्छ भन्ने एउटा मानसिकता निर्माण भएको थियो जुन हामी समाजमा हुर्क्यौँ।
अह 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 भन्ने, अह अह
तर त्योभन्दा पनि अब के छ भने जति पनि हामीले देखिरहेको अनुहार, भर्खरै तपाईँले सुरुमै नाम लिनुभएको थियो दयाहाङ राई, निश्चल बस्नेत, उहाँहरू पनि थिएटर गर्नुभयो तर लामो समयसम्म सङ्घर्षरत गर्नुभयो, सङ्घर्ष गर्नुभयो। अनि उहाँहरू मात्रै थिएटर गर्ने होइन, केही व्यक्तिहरूलाई हेरेर हामीले सबै हाम्रो पनि यही हुन्छ भन्ने एक्सपेक्टेसन लिएर गइयो भने चाहिँ भएन, तर सङ्घर्ष गर्न सक्ने सामर्थ्य चाहिँ आफूमा हुनु पर्यो।
हुनु पर्यो। यहाँ स्याङ्जाली हुनुहुन्छ, स्याङ्जामा जन्म लिनुभयो, यहाँको कर्म चाहिँ पोखरामा छ।
एकदम एकदमै
स्याङ्जामा जस्तो हाम्रो खगेन्द्र सर पनि हुनुहुन्छ होइन, उहाँले पनि थुप्रै फिल्महरू गर्नु भइसक्यो, भनौँ सुपर डुपर हिट छ होइन।
खगेन्द्र लामिछाने हुनुहुन्छ।
स्याङ्जाले धेरै कलाकार जन्माएको छ। अब चलचित्रको मात्रै कुरा नगरौँ, लोक कलाकारहरू त धेरै नै जन्माउनु भएको छ होइन।
जन्म छ एकदमै
जस्तो भजनकै लागि पनि तपाईँको त्यहाँबाट चाहिँ भक्ति भजनहरू धेरै निकाल्ने व्यक्तिहरू हुनुहुन्छ। भन्न खोजेको समग्रमा त्यहाँ कलाकार धेरै हुनुहुन्छ, त्यहाँको गीतहरू पनि धेरै लोकप्रिय पनि छ।
धेरै नै हुनुहुन्छ छन्।
यहाँ पनि जन्मिनु भएको छ स्याङ्जामै, भनौँ न एउटा थिएटरमा अहिले यहाँले जीवन बिताइराख्नु भएको छ। परिवारले चाहिँ के भन्नुहुन्छ?
परिवारले खास अब चाहिँ पहिला पहिला चाहिँ हुँदैन तैँले गर्नुपर्छ भन्ने चाहिँ थियो एउटा, उहाँहरूको पनि जुन उहाँहरू समाजमा हुर्किनु भयो त्यो मानसिकता त्यसरी नै विकास भएको हुन्छ नि।
विकास भयो।
म पनि 11-12 पढ्ने समयसम्ममा साहित्यतर्फ अभिनयतर्फ रुचि त थियो, तर यो गर्छु भन्ने चाहिँ थिएन। लोकसेवा दिन्छु अथवा आफ्नो ठाउँमा हुन्छ, तर जुन परिवेश छ, त्यो जुन परिस्थिति छ, जुन परिवार छ, त्यसको लागि चाहिँ म अर्कै सोच लिएर हिँडेको थिएँ।
इन्ट्रेस्टको पाटो आफ्नो ठाउँमा हुन्छ, गुनगुनाउनु आफ्नो ठाउँमा हुन्छ।
तर यहाँ आइसकेपछि चाहिँ यहाँबाट पनि बाँच्न सकिन्छ भन्ने छ।
यहाँ आइसकेपछि पढाइ सँगसँगै तपाईँको यतातिर चाहिँ कनेक्सन जोडिँदै गयो, यसरी बुझ्नु पर्यो होइन।
हो यसरी
यही कनेक्सनलाई नै यहाँले चाहिँ 5 वर्षदेखि कर्मथलो बनाउनु भएको छ।
एकदमै त्यही पढाइको सिलसिलामा पनि यहाँ आइयो, पहिलेबाट पनि यहाँ आइयो।
अह अह
मैले अघि नै भनिसकेँ, मुक्तक मञ्च भन्ने संस्था छ, त्यहाँबाट हाम्रो अध्यक्ष पोखरा थिएटरको अध्यक्ष हुनुहुन्छ परिवर्तन, संयोगवश उहाँको घर पनि स्याङ्जा हो होइन।
अह
अनि उहाँसँग सम्पर्क भएपछि अनि त्यो विधामा लाग्दै लाग्दै गर्दा आज वर्षौँ बितिसक्यो।
अह मैले फेरि पनि जोड्न खोजेँ, परिवारले यसैलाई नै करियर बनाऊ भनेर अगाडि बढ भन्नुहुन्छ या के छ होइन? यहाँको प्लानिङ पनि हुन्छ नि त एउटा।
हो, अब त्यो आफ्नो सोचको विकास, आफ्नो भविष्यको चाहिँ निर्णय आफै लिने समय सामर्थ्य राखिसकेको छु मैले चाहिँ होइन।
अह
अनि त्यो हुनाले खासै इन्टरफेयर गर्नुहुन्न उहाँले, तेरो आफ्नो ऊ हो, तैँले गर्नुपर्छ भन्ने कुरा।
अह अह अह। छोरा खुसी छ, पढि पनि रहेछ, सही बाटोमा छ होइन, धेरैलाई सिकाउने एउटा प्रशिक्षण पनि बनाएको छ होइन, पैसै ठुलो कुरा होइन।
खुसी छ, पढि पनि रहेछ, सही बाटोमा छ।
अहिले प्यारेन्ट्सहरू धेरै बुझ्ने भइसक्नु भएको छ।
कहिलेकाहीँ उदाहरण दिन्छु कि सब मेरो उमेरका लगभग सबैजसो साथीहरू विदेशमा हुनुहुन्छ अथवा कोही केही गर्दै, जापान म्याक्सिमम् त्यही हो।
अँ, जापान, कोरिया, अस्ट्रेलिया होइन। अँ
अनि तँ पनि जा, केही गर होइन, त्यो कहिलेकाहीँ आउँछ नि त, उहाँहरूलाई पनि त्यो हुँदो हो।
अँ अँ अँ
अनि उनीहरू कहिले आएको छैनन् मम्मी, मैले कम्तीमा नाटक गरिरहेको छु, मलाई हेर्नलाई मान्छेले टिकट काटेर आउँछन्।
अँ। अनि
त्यो एउटा उहाँलाई पनि उत्प्रेरणा जागोस् भनेर मैले आफूलाई पनि मोटिभेसन हो त्यो कुरा, त्यसरी चाहिँ कन्भिन्स गराउँछु।
उहुँ, उहुँ, उहुँ। त्यसरी कन्भिन्स गराउनुहुन्छ। कतिपय पटक कतिपय बच्चाहरूले प्यारेन्ट्सलाई कन्भिन्स गराउन नसकेर पनि करियर एकातिर भइरहेको हुन्छ होइन।
हो।
ल ठिक छ, अब परिवारले पनि अलिकति दबाब पनि दिनुहुन्छ होला, तर पनि जति दबाब दिए पनि मलाई कस्तो लाग्छ भने आफूले जन्माएको बच्चाले बुझाउन खोजेको कुरा नबुझ्ने बाबुआमा चाहिँ बिरलै हुनुहुन्छ जस्तो लाग्छ।
अब
तर बुझाउने कसरी अथवा आफ्नो आफ्नो सङ्गत अथवा आफ्नो परिवेश कसरी अगाडि बढाइरहेको छु भन्ने कुराले पनि डिपेन्ड पार्छ होइन।
पक्कै
केही कुराहरू कन्भिन्स गराउनुभन्दा पहिला प्यारेन्ट्सको विश्वास जित्न पनि
एकदमै एकदमै
त्यो विश्वास जित्न पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। अनि मात्रै सहजीकरण हुन्छ कि उसले कन्भिन्स गराउनको लागि।
एकदम
यहाँले पक्कै पनि त्यही गर्नुभयो होइन।
त्यही हो।
आहा,
पछाडि परिवार छ भने पछाडि अगाडि आउने अप्ठ्याराहरू त यसै पनि सहजै रूपमा कट्छन् भन्ने हो होइन।
पार गरिन्छ। आहा। तर परिवारको विश्वास जित्नको लागि आफू सही बाटोमा चाहिँ हुनु पर्यो, सही सङ्गत सही बाटो हुनु पर्यो।
सही बाटोमा हुनु पर्यो। अन्त आफू गलत गर्दै हिँड्ने अनि परिवारले साथ दिएन भन्ने त आफैमा मूर्खता हो।
परिवारलाई कन्भिन्स गराएन। आहा आहा।
तर आफू हिँड्ने बाटो चाहिँ के हो भने त्यो बाटो क्लियर गराउनु पर्यो पहिलो कुरा त।
उहुँ,
त्यो भइसकेपछि बाटोमा आउने बाधा बाधाहरूमा त परिवार साथ छँदै हुन्छ।
उहुँ। यहाँसँग जोडिनु भएको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, समग्रमा यसो सरसर्ती बुझ्दा यहाँले जुन साहित्यको कुरा गर्नुभयो, पोखरामा एकदमै व्यापक रूपमा चाहिँ नि बढी मात्रामा यो इन्ट्रेस्ट भएको व्यक्ति चाहिँ थिएटरसँग जोडिनुहुन्छ भन्नुभयो।
हो हो
र सरसर्ती हेर्दाखेरि थिएटरसँग जोडिएका व्यक्तिहरू अथवा भनौँ न एउटा कलासँग जे कुरा भए पनि एउटा कलासँग जोडेको व्यक्तिहरू चाहिँ समाजमा त्यति धेरै बिग्रिएको भेटिँदैन होइन।
हो, एकदमै।
अँ,
म के भन्छु भने राजनीतिक गर्ने मान्छेहरूमा पनि साहित्यिक चेत हुनुपर्छ होइन।
चाहिन्छ, चाहिन्छ,
साहित्यिक चेत भएको मान्छे चाहिँ व्यक्तिगत स्वार्थभन्दा थोरै माथि उठिसकेको हुन्छ।
माथि उठेको हुन्छ। अँ।
त्यो भएर हरेक क्षेत्रमा साहित्यिक चेत चाहिँ हुनुपर्छ। नोबेल पुरस्कार पनि साहित्यमा पनि प्रदान गरिन्छ होइन।
उहुँ, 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 उहुँ,
तपाईँलाई त्यो त्यति ठुलो विधा हो कि। त्यो भएको भएर पनि मैले अघि नै भनिसकेँ, राजनीति गर्ने मान्छेमा पनि साहित्यिक चेत भइदियो भने त्यो अलिकति व्यक्तिगत स्वार्थभन्दा माथि उठिसकेको हुन्छ।
उहुँ, उहुँ,
त्यसले चाहिँ समाजलाई सकारात्मक प्रभाव पार्न सक्छ।
उहुँ। जस्तो यहाँले जोड्नुभयो राजनीति गर्ने व्यक्तिलाई पनि साहित्य चेत चाहिन्छ होइन। जस्तो यहाँले यो कुरा जोडिरहँदा मोटिभेटर टिचरहरू देख्छौँ नि हामीले समाजमा, उहाँहरूसँग पनि एउटा साहित्यले कतै न कतै अंश छोएको हुन्छ कि उहाँहरूले आमाको कुरा, बुवा बाउको कुरा अथवा भनौँ न समाजको कुरा, आफूले गलत गरेका कुरा, गलत सङ्गतका कुराहरू बुझाइरहँदा सुन्ने मान्छेले चाहिँ त्यही फिलमा डुबेर धरधरती रोएको पनि हुन्छ होइन।
ए हुन्छ, एकदम एकदमै
भने यो साहित्यसँग जोडिएको व्यक्ति छ भने उसले गलत काम त गर्दै गर्दैन होइन।
गर्दैन। यही कुरामा मैले तपाईँलाई उ गरेँ। जस्तो मैले चाहिँ म्याक्सिमम् बच्चाहरूलाई के गर्छु भने आमा बाउको लागि चाहिँ उनीहरूको आमा बाउलाई गएर सोध के के गर्नुहुन्छ भन्छु, अनि आमा बा बन्न लगाउँछु।
उहुँ, उहुँ,
किनकि उनीहरूलाई महसुस होस् आमा को हो बा को हो। कला भनेको यस्तो शक्तिशाली माध्यम हो जसले चाहिँ सिकाइलाई एकदमै प्रभावकारी बनाउँछ।
उहुँ,
अनि जस्तो कहिलेकाहीँ नाटकहरू, सानो सानो नाटकहरू, ड्रामाहरू बनाउँदा पनि आमा बाहरू चाहिँ बनाउने छोराछोरीलाई, अनि तिनैका आमा बाहरूलाई राखेर हेराउने।
उहुँ, उहुँ,
त्यो गर्दा चाहिँ त्यो बा आमा चाहिँ रोइराख्नु भएको हुन्छ होइन।
उहुँ।
त्यो किनभने महसुस गर्यो कम्तीमा पनि त्यो उमेरमा उसले आमालाई बाउलाई महसुस गर्न सक्नु भने त्यो ठुलो कुरा हो।
पक्कै पनि। अँ। उहुँ, उहुँ, उहुँ,
र अर्को कुरा मैले जोडिहालेँ, पोखरा थिएटरबाट एडु स्टेज भन्ने एउटा परियोजना छ।
उहुँ, उहुँ, उहुँ।
एजुकेसन र स्टेजलाई चाहिँ कसरी जोड्ने भन्ने, स्टेजको थ्रुबाट, हजुर एडु स्टेज हो।
एजुकेसन र स्टेज। अँ, अँ।
सो एजुकेसन र स्टेजलाई कसरी जोड्ने त्यो भन्ने परियोजना हो।
उहुँ,
हामी केही उसमा स्कुलहरूमा लागू पनि गर्छौँ, त्यही अनुसार हामी कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ।
उहुँ, उहुँ, उहुँ।
त्यो परियोजना अन्तर्गत रहेर हामीले कार्यक्रमहरू गरिराखेका छौँ।
जस पोखरा थिएटरले चाहिँ कुनै पनि स्कुलसँग जोडिएर उहाँहरूलाई आवश्यकता अनुसार अथवा बच्चालाई आवश्यकता अनुसार चाहिँ नि केही प्रशिक्षण दिन पर्यो भने यहाँहरू अभाइलेबल चाहिँ हुनुहुन्छ होइन?
एकदमै एकदमै।
टिममा कतिजना हुनुहुन्छ?
टिममा यस्तो छ, एक्ज्याक्ट टिम भन्ने चाहिँ हुँदैन, त्यो सयौँ छौँ हामी टिम चाहिँ।
उहुँ, उहुँ।
पोखरा थिएटरले उत्पादन गरेको टिमहरू चाहिँ सयौँ छौँ।
अँ, अँ।
तर आवश्यक परेको खण्डमा पार्ट टाइम रूपमा चाहिँ धेरै नै जोडिनुहुन्छ।
अँ, अँ। जे होस्, टिम चाहिँ हुनुहुन्छ, टिमवर्क छ होइन?
टिमवर्क छ, एकदमै छ।
टिम पनि जम्बो टिम छ होइन? स्कुललाई आवश्यकता पर्दा स्कुललाई अभाइलेबल हुनुहुन्छ, अथवा व्यक्तिगत रूपमा कसैले थिएटरमै गएर सिक्न चाहनुहुन्छ भने पनि अभाइलेबल हुनुहुन्छ होइन?
एकदमै छ।
सरस्वती रूपमा चाहिँ अब जोडिहालौँ, यत्रा कुरा त गरियो होइन? अहिले चाहिँ यहाँहरूसँग अफर पनि छ जस्तो लाग्छ मलाई होइन? अहिले चाहिँ कोही व्यक्ति भनौँ न, बच्चा या ठुलो व्यक्ति जोसुकै होस्, अब ऊ कलाकार होला अथवा उसले आफ्नो व्यक्तित्व विकासको लागि होला अथवा कुनै पनि कुराहरू उसले सिक्न चाह्यो भने फीको व्यवस्थापन के छ होइन?
जोसुकै होस्, एकदम
त्यो सुविधाहरू सबै कुरा बताइदिनुहोस् र टाइमिङको कुरा पनि, कुन कुन टाइमिङको कुरा।
हजुर। हामी चाहिँ 4 बजे पछाडि समय भने सुरुमा समय चाहिँ साँझको समयमा गर्छौँ है, बेलुका समयमा सबैलाई फुर्सद मिलोस् भन्ने कुरा पनि हो।
बेलुका।
र 3 महिनाको कोर्स हो। हामीद्वारा नै मुख्यतः हाम्रो परिवर्तन सर हुनुहुन्छ निर्देशक हाम्रो पोखरा थिएटरको, उहाँबाट हामी प्रशिक्षण गराउँछौँ र हामीबाट पनि प्रशिक्षण गराउँछौँ। अनि त्यसपछि 30,000 रुपियाँ हो शुल्क चाहिँ, तर अहिले हामीले छुट होइन, एउटा प्रशिक्षण समयसम्मको शुल्क हो, ओभरअल प्याकेज 30,000 हो, तर अहिले हामीले डिस्काउन्ट गरेर 10,000 रुपियाँमा चाहिँ यो प्रदान गर्दैछौँ।
यो चाहिँ मन्थली शुल्क पुरै? ए, एउटा ओभरअल प्याकेज। अँ अँ अँ, यो चाहिँ 3 मन्थ कति टाइमिङ?
ए हजुर, 3 मन्थ्स हजुर।
3 मन्थको हुन्छ।
त्यो हाम्रा विभिन्न विधाहरू छन्, विभिन्न कुराहरू छन्, त्यो नसकिने बेलासम्मको लागि गर्छौँ।
अँ,
र उत्कृष्ट कार्य सम्पादन गर्ने ट्रेनिङको बिचमा जो जसले उत्कृष्ट कार्य सम्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पोखरा थिएटरमा रोजगारीको अवसर पनि प्रदान गर्ने कुरा छ।
उम्, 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 अँ, रोजगारी पनि पायो होइन, सस्तो रूपमा ट्रेनिङ लिन पनि पाइयो।
हजुर हजुर, पायो हजुर।
तर 30,000कै कुरा गर्नुपर्दा पनि तपाईँको एउटा ओभरअल प्याकेजको त्यति धेरै कस्ट पनि होइन, किनकि त्यहाँबाट मान्छेले फ्युचर बनाउँछ होइन, धेरै कुराहरू अगाडि बढ्न सक्छ उसले।
होइन होइन,
एउटा कलाकार भएर निस्किनको लागि पनि थिएटरमै जानु पर्यो, अथवा आफ्नो एउटा बिजनेस पोलिसीका कुराहरू होइन, अथवा मोटिभेटर भएर निस्किनको लागि पनि त यहाँहरूसँग ट्रेनिङ लिएकै व्यक्ति उत्कृष्ट हुने भयो।
एकदमै एकदमै। हामी थिएटरको मतलब, नाटकको मतलब यो मात्र होइन कि अभिनय मात्र होइन, किनभने म आफै पनि अभिनयभन्दा बढी टेक्निकल काम गरेर हुन्छु होइन, लाइट्स डिजाइनिङ, साउन्ड डिजाइनिङहरू, त्यो कुरा म सिकेर आएको होइन, थिएटरमा आएर सिकेको।
उम्, उम्, अँ, उम्, उम्, उम्। लाइट्सको कुराहरू पनि सिकाइन्छ।
एकदमै एकदमै।
अँ, टेक्निकल पार्ट सबै सिकियो।
त्यहाँ अभिनय मात्र होइन, टेक्निकल पार्टहरू जस्तो डिरेक्सनको पार्टहरू, नाटकको लेखनको कुराहरू, डिरेक्सनको प्रोसेसहरू के के छ, ड्रामा मेकिङको कुराहरू, सबै कुराहरू
अँ, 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 अँ। स्टोरी उत्पादन गर्न पनि यहाँहरूले सिकाउनु हुने भयो होइन?
एकदमै। कथा लेखनका कुरा के छ, नाटक लेखनको प्रक्रिया कस्तो हुन्छ होइन, निर्देशकीय क्षमता कस्तो हुन्छ, निर्देशकीय प्रक्रिया कस्तो हुन्छ, एकदमै।
उसलाई इन्ट्रेस्ट छ तर कहाँबाट सुरु गरौँ, कहाँ अन्त गरौँ। अँ, कहाँनिर चाहिँ नि जम्प गर्ने कुराहरू हुन्छ होइन? अँ, सबै कुरा।
जस्तो निर्देशकीय कुरा गर्दा एउटा मञ्चको कुरा र स्टेज र स्क्रिनको कुरा चाहिँ फरक हुन्छ नि त, त्यो स्टेज प्ले चाहिँ हामी सिकाउँछौँ।
उम्, उम्, उम्। अँ, जस एउटा इन्ट्रेस्ट छ तर कसरी सुरुवात गरौँ भन्ने कुरा नभएको व्यक्तिले पनि त्यहाँ गएर जिरो लेभलबाट सिक्न पायो होइन?
पायो
सिकिसकेपछि उत्कृष्ट भयो भने जागिर पनि पायो।
पायो, हजुर
अहिलेको अफर चाहिँ होइन, अझ त्यसमा पनि 30,000 कता कता 10,000 कता होइन, धेरै नै डिफ्रेन्स छ। यो चाहिँ एउटा भनौँ न, यो अफर यहाँहरूले चाहिँ यो कहिलेसम्मको अफर हो? यो फेरि नयाँ वर्षको अफर हो कि के हो?
हजुर। यो अहिलेको लागि हो, किनभने कलाकार उत्पादन गर्नु एउटा थिएटरको कुरा पनि कर्तव्य पनि हो एक हिसाबले, र एउटा थिएटर चाहिँ धेरै मासमा पुर्याउनु छ, अझै पनि पुगिसकेका छैन, किनभने एउटा मासमा चाहिँ पुगिसकेका छ र सबैमा पुग्यो।
यो पनि खुलाइदिनुहोस् न। अँ अँ। उहुँ, उहुँ। उहुँ, उहुँ।
थिएटर के हो, थिएटरको पावर के हो, रङ्गमञ्च के हो, रङ्गमञ्चको शक्ति के छ, त्यो कुराहरू चाहिँ बुझाउन सकियो भने, धेरै मासमा गएर बुझाउन सकियो भने त्यसको प्रभाव राम्रो हुन्छ, शिक्षामा सिकाइमा नवीनता हुन्छ।
अँ, अँ। उहुँ। यहाँहरूले चाहिँ अहिले चाहिँ भनौँ न एउटा कलाकारै जे भए पनि उत्पादन गर्ने सोचले चाहिँ यो अफर ल्याउनु भएको छ होइन?
एकदम हो।
अहिले चाहिँ यो अफर आएको कति भयो होइन? यो टाइमिङ कहिलेसम्म छ? फेरि अफर त अफर, फेरि अहिलेलाई मात्रै भन्ने कुरा पनि।
जेठ 1 गतेसम्म।
जेठ 1 गतेसम्म चाहिँ हामीले फर्म लिन सकियो होइन?
एकदमै हजुर,
फर्म भर्न सकियो। जेठ 1 गते पछाडि चाहिँ ट्रेनिङ स्टार्ट हुन्छ।
ट्रेनिङ स्टार्ट हुन्छ।
अँ।
केही चाहिँ कार्य व्यस्तताका कारण आउन सक्नु भएन भने पनि केही बिदा पछाडि एउटा म यो मात्र सिक्छु भनेर पनि आउन सक्नुभयो बिचमा।
अँ, बिचमा पनि आउन सक्नुभयो। अँ।
थिएटरमा हर कुनै समयमा पनि तपाईँहरूलाई स्वागत छ भन्ने कुरा हो।
अँ, अरू बेला पनि स्वागत छ होइन, किनभने अरू बेला पनि यहाँहरूले ट्रेनिङ गराइराख्नु भएको छ, तर अहिलेको यो अफर टाइम भएको भएर मात्रै यो चाहिँ टाइमिङ चाहिँ यहाँहरूले चाहिँ जेठ 1 गतेसम्मको फर्मको लागि र ट्रेनिङ त्यस पछाडि होइन।
हो हो,
यदि कोही इन्ट्रेस्ट हुनुहुन्छ र पछि पर्नुभयो भने पनि आएर जोइन चाहिँ हुन सक्नुहुन्छ होइन।
जोइन हुन सक्नुहुन्छ, त्यस्तो छैन।
एकदमै खुसी लाग्यो। हामीले विशेष गरी चाहिँ यो पोखरा थिएटरका योभन्दा अगाडि पनि हामीले एउटा नाटकको बारेमा कुराकानी गरेका थियौँ। त्यसको निर्देशक निर्मातालाई नै ल्याएर कुराकानी गरेका थियौँ।
हजुर,
हामी फेवा टेलिभिजन चाहिँ थिएटरसँग जोडिराखेका छौँ होइन।
एकदमै एकदमै।
हाम्रो सहकर्मी मनिषा लामिछाने पनि हाम्रो मुक्तक विधामै हुनुहुन्छ, मुक्तक मञ्चमै हुनुहुन्छ।
मुक्तक मञ्चमा हुनुहुन्छ हो।
त्यो कारणले गर्दा नि यहाँहरूसँग जोडिने मौका हाम्रो अवसरहरू मिलिरहन्छ। एकदमै खुसी लाग्यो सुसन पौडेल सरसँग कुराकानी गर्न पाउँदा। यहाँको जुन चाहिँ नि एउटा तीव्र इच्छा भनौँ न होइन, जुन चाहिँ नि एउटा यो कलाकारमै रहेर सिकाउने, सिक्ने, आफू पनि निखारिने, अरूलाई पनि निखार्ने यहाँको जुन सोचले अगाडि बढ्नुभएको छ, सिक्दै सिकाउँदै गर्नुभएको छ, पढाइलाई पनि सँगसँगै लानु भएको छ।
अच्छा, हो, सिक्दै सिकाउँदै गर्ने
यो टाइमिङ भनेको एकदमै स्ट्रगल फेज छ।
हो।
कतिले चाहिँ नेपालमा केही पनि हुन सक्दैन भनेर विदेशीको बेलामा यहाँले आफै नेपालमा बसेर, आफ्नै जन्मभूमिमा बसेर आफ्ना सिकेका कुरा अर्कालाई सिकाउँदै र सिक्दै र पढ्दै कति राम्रो कुरा छ होइन। एउटा समाजमा एउटा उदाहरणीय व्यक्तित्व बनेर यहाँ उभिनु भएको छ, एकदमै खुसी लाग्यो। विभिन्न स्कुलहरूमा यहाँको चाहिँ प्रशिक्षण पुगोस्, हाम्रो शुभकामना पनि रहेको छ।
एकदमै धन्यवाद।
यहाँहरूको जुन अहिले थिएटरले निकालेको अफरमा धेरै स्टुडेन्टहरू पनि जम्मा होस्, हामीले त्यो पनि शुभकामना दिन चाह्यौँ। अन्तमा छौँ हामी, कार्यक्रमको अन्तमा छौँ। यहाँले छुटेका कुराहरू केही छन् भने जोड्न सक्नुहुनेछ।
त्यस्तो केही छैन, रङ्गमञ्च बुझ्नु आवश्यक छ। आजको जुन एउटा भर्चुअल दुनियाँ छ नि त, वर्ल्ड एकदमै डिजिटल कुरा मात्रै छ।
अझ विशेष गरी मैले जोडिहालेँ, यहाँले अघि पनि जोड्नु भएको थियो, राजनीति गर्ने राजनीतिज्ञलाई पनि रङ्ग के अरे यो साहित्य बुझ्न जरुरी छ।
एकदमै एकदमै साहित्य बुझ्यो भने
विशेष यो कुरालाई चाहिँ जोड राख्नु पाएदेखि धेरै राम्रो हुने थियो।
जोड राख्नु पाएदेखि एकदमै मैले भन्छु त्यो एउटा कविताको भावना बुझ्ने व्यक्तिले मानवको भावना जसै पनि बुझ्छ होइन, किनभने त्यो कविता पनि भावनात्मक रूपमा कहाँ सही छु कहाँ गलत छु, मानवीय संवेदना के हो, त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेको हुन्छ एउटा साहित्यिक चेत भएको मान्छेले।
बुझ्छ, कहाँ सही छु कहाँ गलत गरेको छु।
त्यो भएर पनि
र विशेष बच्चाहरू सबैले बुझ्न नै जरुरी छ, सबै बच्चाले।
एकदमै भाषा, हाम्रो भाषा कति विशाल छ होइन, हाम्रो साहित्य कति विशाल छ भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ कि। हिजो देवकोटाले एक सुन्दरी वेश्याप्रति लेख्नुभयो होइन, त्यो कविता बुझ्न सक्ने आजको जेनेरेसनमा सायदै कोही छैन होइन।
कोही छैन।
ती कुराहरूलाई चाहिँ हामीले व्यापक रूपमा चाहिँ बुझाउनुपर्छ। थिएटरको पनि यो प्रयास हो, यसलाई चाहिँ अगाडि बढाउँदै जाने, नेपाली साहित्यलाई बढाउने, रङ्गमञ्चको विधालाई अगाडि बढाउने भन्ने हो, सबैले बुझ्नु आवश्यक छ। त्यही नै।
एकदमै खुसी लाग्यो यहाँले भने जस्तै गरी सबै प्यारेन्ट्सहरूले यति बेला फेवा टेलिभिजन सुनेर बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ भनेदेखि यहाँले आफ्नो बच्चालाई चाहिँ कहिलेकाहीँ डिसिप्लिनका कुराहरूदेखि लिएर होइन, मलाई बुझिदियोस् भन्ने चाहना हुन्छ नि त, हामीले घरमै बुझाउन नसकेका कुराहरू यसरी यहाँबाट चाहिँ नि ट्रेनिङ गराएर अथवा भनौँ न कुनै पनि प्रशिक्षणलाई चाहिँ तपाईँले धेरै महँगो फी पनि नरहेछ, हायर गरेर बच्चालाई त्यो खालको नलेज दिन सकियो भने सानैदेखि बच्चाले धेरै कुरा बुझ्नेछ, धेरै कुराहरू बुझाउन पनि सकिनेछ। हामीले सानैदेखि बच्चालाई जस्तो मलजल दियौँ, बच्चा पछि गएर त्यस्तै बन्यो। हामीले सानो बच्चालाई पुलपुलाउँछौँ, उहाँले मागेको हरेक डिमान्डहरू हामी पुरा गर्न थाल्छौँ, अथवा भनौँ सपिङको लागि लगेर के लिने के खाने भनेर सोध्न थाल्छौँ। यो कारणले बच्चाहरू बिग्रिने मनसाय बढी मात्रामा रहन्छ। त्यसैले बच्चालाई बढी मात्रामा हामीले सबै कुराको अभाइलेबल गराउनु भन्दा पनि बच्चालाई चाहिँ शिक्षामा पनि साहित्यतिर बढी मात्रामा जोड्न सकियो भनेदेखि बच्चाहरूले कहिले पनि गलत कदम उठाउँदैन। कतिपय पटक हामीले अहिले समाजमा देख्छौँ, एउटा छोराले बुबालाई मारिराखेको छ, एउटा छोरीलाई बुबाले चाहिँ बलात्कार गरिराखेको छ। यस्ता घटनाहरू हामीले सुनिरहँदाखेरि हामीले त्यो परिवारसँग पनि पुगेर चाहिँ यस्ता कुराहरू, साहित्यका कुराहरू चाहिँ प्रशिक्षणमा राख्न सकियो भने धेरै राम्रो हुन्छ। अझ उत्कृष्ट मात्रामा चाहिँ हामीले देखेको तत्त्व ठाउँ भनेको त विद्यालय नै रहन्छ। हरेक विद्यालयले आफ्ना साना साना नानी बाबुहरूलाई एक टाइम चाहिँ वर्षमा एक टाइम चाहिँ यहाँहरूले चाहिँ यस्ता साहित्यका प्रशिक्षणहरू दिनुभयो अथवा व्यक्तित्व विकासका ट्रेनिङहरू दिनुभयो भने त्यो बच्चाहरू धेरै उत्कृष्ट भएर निस्किन्छ र तपाईँ सँगसँगै तपाईँको विद्यालय, तपाईँको समाज अनि उसले आफ्नै नाम र आफ्नै विद्यालयको नामलाई पनि रोशन गर्छ भन्ने कुरा हामीले बुझेका छौँ र यहाँलाई बुझाउन त्यही नै कोसिस गरियो। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रियाको लागि यहाँले हाम्रो यसै कार्यक्रमको कमेन्टमा अथवा युट्युबमा गएर पनि हामीलाई तपाईँले आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ भन्दै हामी अर्को साता अर्को कुरा लिएर, अर्को जानकारी लिएर तपाईँको माझमा आउने जमर्को गर्दै बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।